जो उपलब्ध हुन्छ, जसले गुरुबाको कहीँ कुरा काट्दैन, जसले गुरुबाको कुरा काट्दैन उसलाई सम्झाउँछ। दिएको जिम्मेवारी परमेश्वरको डरमा इमान्दार भएर गर्छ। त्यस्तै अगुवालाई गुरुबाबाहरूले पनि कतिचोटि जिम्मेवारी दिएर पठाउनु पर्ने हुन्छ, काहीँ आफू जाने ठाउँमा प्रतिनिधि बनाएर पठाउनु पर्ने हुन्छ। तर त्यो अगुवा बन्न खोज्ने मान्छेको पनि भूमिका हुन्छ, ऊ आफैले उपलब्ध गर्नुपर्छ, समय निकाल्नुपर्छ। त्यस किसिमबाट हरेक ठाउँमा हुने गर्छ। र यहाँ पनि यहोशू भन्ने मान्छे पनि मोसाको विश्वासयोग्य पात्र 40 वर्ष रहे। त्यसैले मोसालाई परमेश्वर प्रतिज्ञा भूमिमा जान दिनु भएन, तर यहोशू जान पाए। आमेन। यहोशू मोसाले लगानी गरे, सिकाए, कति उनले आफै हेर्न सिके, कति अराको आज्ञाकारी भन्न सिके। तर पछि त्यही मान्छे 20 देखि 30 लाख यहुदीहरूलाई प्रतिज्ञाको भूमिमा, अहिलेको इजरायल उनीहरूको कनान देशमा उनले नै लिएर गए, यर्दनको पारमा। मोसा जान पाएन। यदि मोसाले त्यस किसिमबाट तयार गर्न पाएको थिएन भने के हुन्थ्यो? इजरायलको यात्रा बिचमा हराउँथ्यो। त्यसैले हरेक अगुवाहरू तपाईँ अगुवा हुन चाहनुहुन्छ भने तपाईँले चेलापनमा बस्नुपर्छ, गुरुबाहरूसँग अगुवाहरूसँग नजिक हुन खोज्नै पर्छ। तपाईँले त्यस किसिमको आचरणहरू, तरिकाहरू इमिटेट गर्नै पर्छ, अनुसरण गर्नै पर्छ, सिक्नै पर्छ। तपाईँ धेरै जान्ने हुनुहुन्छ होला गुरुबाभन्दा, अगुवाहरूभन्दा। तपाईँसँग न कम पढेको नजान्ने नै अगुवा रहेछ भने तपाईँले ऊबाट केही न केही सिक्नुपर्छ, आज्ञाकारी हुनैपर्छ, किनभने त्यो चरण हो, चरण पार गर्नुपर्छ। यहाँ पनि यहोशूले आफ्नो चरण पार गरेका छन्। युसुफ भन्ने मान्छे 17 वर्षको सायद थियो होला, यिनलाई दाईहरूले बेचेर पठाउँदा मिश्र देशमा। यिनले करिब 6-7 वर्ष फारोको घरमा नोकरी गरे, दास बनेर किनिएको भेडा जस्तै उहाँले काम गर्नुभयो। अनि फारोको श्रीमतीले उसलाई नराम्रो काम गर भन्दै गर्दा उनले परमेश्वर विरुद्धमा गर्दिनँ भनेर उनले नगरे। गरे भए बरु जेल जानु पर्दैन थियो, तर नगरेर ऊ अन्तिममा के गर्यो? जेल गयो। 7 वर्ष करिब ऊ जेलमा बस्यो। अनि गल्ती नै नगर्दा 7-8 वर्ष जेल बस्नु भनेको अन्याय हो कि होइन? मन दुख्छ कि दुख्दैन? परमेश्वर किन यस्तो हुन दिनु भने तपाईँ मनमा प्रश्न आउँदैन? तपाईँ लाग्दैन कहिले काहीँ युसुफको विषयमा, के अरे युसुफको विषयमा सम्झिँदा कसैलाई लाग्दैन त्यस्तो? होइन, युसुफको कथै थाहा छैन के हो तिमीहरूलाई? थाहा छैन? युसुफ भन्ने मान्छेलाई मिश्र देशको प्रधानमन्त्री बनाएको थियो होइन एकचोटि। युसुफ भन्ने मान्छेले पोतिफरको श्रीमती मसँग शारीरिक सम्बन्ध राख भनेर मानेको थियो भने ऊ जेल जानु पर्थ्यो पर्दैन थियो? पर्दैन थियो। मोज पनि हुन्थ्यो संसारको हिसाबले हो भने, परमेश्वर तरिकाले होइन नि, संसारको हिसाबले। तर यिनले परमेश्वर विरुद्धमा पाप गर्दिनँ भनेको कारणले गर्दा यिनलाई उल्टो आरोप लगाएर जेलमा हालिदियो। 7-8 वर्ष जेलमा बस्यो। अनि मान्छेले के बुझ्छ? त्यतिखेरका सबै मान्छेले भने युसुफ भन्ने मान्छेले गलत गरेकै हो, पोतिफरको श्रीमती समात्न गएकै हो, है तेरि खत्तम रहेछ भनेकै हो। उसको कुरा कसैले सुन्नेवाला थिएन भने पनि त्यसले कसैले भनेन पनि होला, मैले गरेँ होइन भनेर भनेन पनि होला। जेलमा लगेर हालिदियो। अनि मान्छेले के बुझ्छ? परमेश्वरले दण्ड दिनुभयो, त्यसलाई ठिक्क भयो, त्यसले गल्ती गरे त रहेछ भनेर बुझ्छ नि। हामी भए नि त्यही भन्थ्यौँ होइन र? तर रियल कुरा त्यस्तो थियो र? रियल कुरा त्यस्तो थिएन। 7 वर्षपछि।
यो स्कुलमा भएर नजाने मान्छे ठुलो अगुवा पनि बन्दैन। भात खान्छ, बच्चा पढाउँछ, हुर्काउँछ, जान्छ। तर ठुलो अगुवा हुन खोज्ने कोही छ भने त्यसलाई ठुलै तालिमबाट भएर जानुपर्छ। किन ठुलो अफिसर चाहिँ धेरै वर्ष पढेपछि मात्रै अफिसर बन्नु पाउँछ। परमेश्वरबाट ठुलो अगुवा, देशको लागि आशिष पुर्याउने नमुनाको अगुवा यदि कोही बन्दैछ, मण्डलीलाई नमुना कोही बन्दैछ भने त्यो आज गाह्रोबाट भएर जान सक्छ। यो तालिम हो, यो स्कुल हो, तर परमेश्वरले यसबाट निकास दिनुहुन्छ। आमेन। त्यसो तपाईँ आशिष जतिदिनसम्म तपाईँ परमेश्वरमा रहनुहुन्छ त्यो चाहिँ तपाईँ आशिषित हुनुहुन्छ र परमेश्वर तपाईँलाई आशीर्वाद दिनुहुन्छ। आमेन।